अनि परमेश्वरले यस अन्तरिक्षलाई आकाश भन्नुभयो। साँझ परेर बिहान भयो दोस्रो दिन। अनि परमेश्वरले भन्नुभयो 9 पदमा, आकाशमुनि भएको पानी एक ठाउँमा जम्मा होस्, ओभानो भूमि देखा परोस्, तब त्यस्तै भइहाल्यो। परमेश्वरले ओभानो भूमिलाई पृथ्वी भन्नुभयो, जम्मा भएको पानीलाई समुद्र भन्नुभयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। अनि परमेश्वरले भन्नुभयो, भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्नो किसिमका बिउ हुने फल फल्ने वृक्षहरू पृथ्वीमा उमारोस्, तब त्यस्तै भइहाल्यो। है, त्यो शब्द देख्दै हुनुहुन्छ। भूमिले वनस्पति बिउ हुने बोटहरू र आफ्नो किसिमका बिउ हुने फल फल्ने वृक्षहरू उमार्यो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। साँझ परेर बिहान भयो तेस्रो दिन। अनि परमेश्वरले भन्नुभयो, अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योति रहौन्, तिनीहरू ऋतु र दिनहरू र वर्ष छुट्याउन चिन्हको रूपमा काम गरून् र पृथ्वीमा प्रकाश दिनलाई अन्तरिक्षमा ती ज्योतिहरू होऊन्, तब त्यस्तै भइहाल्यो। अनि परमेश्वरले दुई विशाल ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्न अनि सानो ज्योति रातमाथि प्रभुत्व गर्न। अनि उहाँले ताराहरू पनि बनाउनु भयो। अनि परमेश्वरले पृथ्वीमा प्रकाश दिनलाई र दिन र रातमाथि प्रभुत्व गर्न अनि उज्यालो अँध्यारोलाई अलग गर्नलाई आकाशमा राख्नुभयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। साँझ पर्यो बिहान भयो चौथो दिन। अनि परमेश्वरले भन्नुभयो, पानी जीवित प्राणीले प्रशस्त गरी भरिउन् र पंक्षीहरू चाहिँ पृथ्वीमाथि आकाशहरूमा उडुन्। यसैले समुद्रका विशाल जलचरहरू र पानीहरूमा भरिएर चलहल गर्ने सबै किसिमका किसिम किसिमका सबै जीवित प्राणीहरू र जातजातका पखेटा भएका सबै पंक्षीहरू परमेश्वरले सृष्टि गर्नुभयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। अनि परमेश्वर तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र समुद्रमा भरिँदै जाओ अनि पंक्षीहरूको पनि पृथ्वीमा वृद्धि हुँदै जाओस्। अनि साँझ पर्यो बिहान भयो पाँचौँ दिन। अनि परमेश्वरले भन्नुभयो, पृथ्वीले जात जातका प्राणीहरू, जीवित प्राणीहरू अर्थात् जात जातका पाल्तु पशुहरू, घसर्ने जन्तुहरू र जात जातका वन पशुहरू उत्पन्न गरोस्, तब त्यस्तै भयो। परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू र जमिनमा घसर्ने जात जातका जन्तुहरू बनाउनु भयो र परमेश्वरले हेर्नुभयो त्यो असल थियो। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ र तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। अनि यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको प्रतिरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। अनि परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू र आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि परमेश्वरले भन्नुभयो, हेर, म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूका आहारको निम्ति हुनेछन्। अनि पृथ्वीको हरेक पशु र आकाशको हरेक पंक्षी र जमिनमा चलहल गर्ने सबै जन्तुहरू, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहारको निम्ति म हरिया वनस्पति दिनेछु। तब त्यस्तै भयो। आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। तपाईँले देख्दै हुनुहुन्छ है फरक। अनि साँझ परेर बिहान भयो छैटौँ दिन, दुई अध्याय, अब सातौँ दिन त दुई अध्यायमा लेखेको छ। यसरी आकाशमण्डल र पृथ्वी र तिनमा भएका सबै कुरा बनाई सिद्धिए। आफूले गर्नुभएको काम छैटौँ दिनमा परमेश्वरले सिद्ध्याउनु भयो र सातौँ दिनमा आफूले गर्नुभएको सबै कामबाट उहाँले विश्राम लिनुभयो। अनि परमेश्वरले सातौँ दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनु भयो, किनकि आफूले सृष्टिमा गर्नुभएको सारा कामबाट त्यसै दिनमा उहाँले विश्राम लिनुभयो। अनि हामी सबै एकसाथ भन्छौँ आमेन, आमेन। र परमेश्वरले हामीलाई यो उत्पत्तिको 1 अध्याय र 2 अध्यायको 3 सम्मको खण्ड बुझ्नलाई परमेश्वरले हाम्रो आँखाहरू, भित्री आँखाहरू खोलिदिनु भएको होस्। ओके, अब यो कसले लेखेको यो उत्पत्तिको पुस्तक कसले लेखेको? मोसाले। यस, हजुर, मोसाले 5वटा पुस्तक लेखे। कुन कुन पुस्तक? उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था, 5वटा पुस्तक लेखे। अब कसलाई लेखेको? पाठकहरू चाहिँ को हो त? मोसाले कसलाई लेखेको यो? त्यो बेलाको पाठक जेनरली त्यो बेलाको समयमा भन्ने भने इजरायलीहरूको लागि लेखिएको हो। ओके, अब लेख्नुको उद्देश्य चाहिँ के हो त? किन लेखे त? उत्पत्तिको सृष्टिको बारेमा कसरी संसार अस्तित्वमा हुन आयो भनेर मोसाले लेखे। अब लेख्नुको कारण चाहिँ के हो? जहिले पनि हामीले प्रश्न सोध्नुपर्ने कारण चाहिँ अहिले यो टेक्स्ट जो अहिले हामीले पढ्यौँ, किन लेखेको त मोसाले? इजरायलीलाई किन लेखेको त? किन सृष्टिको बारेमा उसले लेख्न परेको थियो?
ओके, तपाईँले दोहोरिएको शब्द देख्नुभयो, के देख्नुभयो दोहोरिएको शब्द? असल थियो, अरू विश्राम, अनि अरू दोहोरिएको शब्द साँझ पर्यो, बिहान भयो भन्ने होइन दोहोरिएको। अनि परमप्रभु बोल्नुभयो, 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 अनि त्यस्तै भइहाल्यो, त्यस्तै भइहाल्यो, त्यस्तै भइहाल्यो। त्यो शब्द चाहिँ दोहोरिएको शब्द हो। र अहिले म तपाईँसँग जोड्ने एउटा मूल शब्द दोहोरिएको छ, त्यो चाहिँ दुईवटा शब्द त्यो चाहिँ असल थियो भनेर। असल थियो भनेर कतिचोटि तपाईँले पाउनुभयो? हजुर, 5 चोटि अरे हो। कतिचोटि असल थियो भन्ने शब्द, साह्रै असल थियो भन्ने पनि जोड्नु पऱ्यो भने चाहिँ कतिवटा जम्मा? हजुर, 7 पटक है, 7 पटक तपाईँले गर्नुहोस् है, 7 पटक छ। ओके, बाइबल यो मोसाले यो पुस्तक लेख्नु 1 अध्यायको 1 देखि 2 को 3 सम्म लेख्नुको कारण चाहिँ के हो त? लेख्नुको कारण चाहिँ कसरी सृष्टि हुन आयो भन्ने कुरा महत्त्वपूर्ण छ। परमेश्वरले संसारलाई कसरी सृष्टि गर्नुभयो, यो संसारलाई कसरी अस्तित्वमा ल्याउनु भयो, मानिसलाई परमेश्वरले किन सृष्टि गर्नुभयो छैटौँ दिनमा, सबै कुरालाई परमेश्वरले वचनद्वारा सृजनु भयो। अनि सृष्टिको अन्तमा त्यसलाई हामी क्लाइमेक्स भन्छौँ, सृष्टिको त्यो उच्चतम पहाडमा परमेश्वरले ल्याउनु हुँदछ। अनि अन्तिममा परमेश्वरले कसलाई सृष्टि गर्नुभएछ? मानिसलाई। त्यो चाहिँ 26 पददेखि त्यहाँ लेखेको छ, उहाँले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा बनाउनु भयो। उहाँको स्वरूप र प्रतिरूप भनेको चाहिँ यो बाहिर देखिने शरीर चाहिँ होइन, तर उहाँको बुद्धि त उहाँको ज्ञानमा, उहाँको प्रेम, जुन प्रकारको भावनामा, इमोसनमा परमेश्वरले हामीलाई बनाउनु भयो। अनि उहाँको बुद्धि, उहाँको ज्ञानमा, समझमा परमेश्वरले हामीलाई बनाउनु भयो। त्यसले गर्दाखेरि चाहिँ उहाँको चरित्र, उहाँको स्वभावलाई हामी बोकेर जान्छौँ, जुन चाहिँ पशु पक्षीमा छैन है। अहिले हामी त्यसको बारेमा हेर्नेछौँ। उत्पत्ति 1 अध्यायको 26 देखि 31 पदसम्मको जुन वर्णन छ, अथवा 26 र 27 पद, परमेश्वरले नर र नारी गरी बनाउनु भयो। अब कसरी बनाउनु भयो भनेर चाहिँ 2 अध्यायमा लेखेको छ, 2 अध्यायमा। तर 1 अध्यायमा चाहिँ नर र नारी गरी बनाउनु भयो भनेर त्यति नै लेखेको छ मोसाले। अनि 2 अध्यायको 7 पददेखि चाहिँ अब कसरी बनाउनु भयो त नर र नारीलाई, त्यसको व्याख्या छ। अहिले म व्याख्या चाहिँ सेकेन्ड सेसनमा हामीहरू आउनेछौँ। तर अहिले मैले तपाईँलाई बताउनु गइरहेको, संक्षिप्तमा बताउनु गइरहेको कुरा चाहिँ के हो भन्दा चाहिँ परमेश्वरले छैटौँ दिनको अन्तमा परमेश्वरले मानिसलाई बनाउनु हुँदछ। अनि परमेश्वरले मानिसलाई बनाएपछि चाहिँ यसो भन्नुभयो, यो साह्रै राम्रो छ। परमेश्वरले त्योभन्दा अगाडि सबै कुरालाई वचनद्वारा सृजना भयो, यस्तै होस् भन्नुभयो, त्यस्तै भइहाल्यो। तर मानिसलाई चाहिँ परमेश्वरले त्यसरी बनाउनु भएन है। 2 अध्यायको 7 लेखेको छ, भूमिको माटोलाई उहाँले लिनुहुन्छ अनि त्यो माटोबाट एउटा आकार दिनुहुन्छ। अनि त्यो आकारमा परमेश्वरले आफ्नो जीवन, आफ्नो सास, आफ्नो ब्रेथ, सास परमेश्वरले फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो भनेर लेखेको छ। त्यो चाहिँ 2 अध्यायमा हामी देख्दछौँ। तर अहिले मैले तपाईँलाई बताउन गइरहेको कुरा चाहिँ के हो भन्दा चाहिँ परमेश्वरले सृष्टिको अन्तमा मानिसलाई बनाउनुहुन्छ छैटौँ दिनको अन्तमा। अनि परमेश्वरले त्यो कुरालाई हेर्नुहुन्छ र उहाँले घोषणा गर्नुहुन्छ, त्यो चाहिँ साह्रै राम्रो छ। सबै कुरालाई चाहिँ उहाँले राम्रो भन्नुभयो, तर मानिसको सृष्टिलाई चाहिँ उहाँले साह्रै राम्रो भन्नुभयो। अनि त्यस पछाडि आजको 2 अध्यायको 1 देखि 3 पदसम्म चाहिँ परमेश्वरले सातौँ दिनमा के गर्नुभयो भनेर लेखेको छ। किनकि हप्तामा कति दिन हुन्छ? 7 दिन हुन्छ। त्यसले गर्दा 6 दिनसम्म सबैलाई सृष्टि गर्नुहुन्छ अनि सातौँ दिन चाहिँ उहाँले विश्राम गर्नुहुन्छ। अब परमेश्वर थकित भएर विश्राम गर्नुभएको होइन, किनकि परमेश्वर कहिले पनि थाक्नुहुन्न, परमेश्वर कहिले थाक्नुहुन्न। परमेश्वर थकित भएको कारणले विश्राम लिनुभएको होइन। तर सातौँ दिनमा परमेश्वरले विश्राम लिनुभयो, किन भन्दा चाहिँ आफूले बनाउनु भएको सृष्टिलाई हेर्न र त्यसमा मग्न हुनको निम्ति आफ्नो सृष्टिलाई हेर्नुहुन्छ उहाँले र भन्नुहुन्छ कि यो साह्रै राम्रो छ। अनि परमेश्वरले आफ्नो सृष्टिलाई हेरेर उहाँ आनन्दित हुनुहुन्छ। आफ्नो सृष्टिलाई हेरेर परमेश्वर आफै आनन्दित हुनुहुन्छ। ओके, अब मैले तपाईँलाई बताउनु गइरहेको कुरा चाहिँ के हो भन्दा चाहिँ मोसाले, हजुर नानीलाई सायद गर्मी भएको हुनसक्छ, आमाहरू ढोकाको छेउमा बस्नु भने चाहिँ हावा पनि खुलो हुन्छ है, सजिलो हुन्छ होला। ओके, दुईवटा कुरा मैले जमानालाई बुझाउन खोजेको। ओके, यो ढोका खोल्छ भने खोलिदिनु भए पनि हुन्छ, मलाई त केही आपत छैन। हजुर छोरीलाई केही छ आपत? अलिकति खोलिदिनु भए पनि हुन्छ नि। के आउँछ? ए ओके ओके ल, किनकि नानीलाई चाहिँ गर्मी भयो भने गाह्रो हुन्छ बस्नुलाई, हामी चाहिँ अलिक खप्नु सक्छौँ, नानीलाई चाहिँ गाह्रो हुन्छ है। आमालाई चाहिँ ढोका दिनु भए पनि हुन्छ ल, आमालाई झ्याल अथवा ढोका चाहिँ एकदम जनिवार्य छ, सानो नानी हुनुभएको कारण। धन्यवाद। हजुर, नानी भोकाएको होइन है, त्यो गर्मी हुँदा पनि नानीलाई गाह्रो हुन्छ। धन्यवाद। देख्नु हो, नानी खुसी भइहाल्छ। आमाको माया नि हो, आमाको माया पाएपछि खुसी भइहाल्छ। ल धन्यवाद। ओके, अब मोसाले उत्पत्तिको पुस्तकको 1:1 देखि 2:3 सम्म लेख्नुको कारण छ। त्यो कारण चाहिँ दुईटा कुरा बुझाउनको लागि, परमेश्वरले संसारलाई अस्तित्वमा ल्याउनु भयो, सबै कुरालाई उहाँले सृष्टि गर्नुभयो, मानिसलाई परमेश्वरले सृष्टि गर्नुभयो। तपाईँ र मलाई परमेश्वरले यो संसारमा ल्याउनुको उद्देश्य चाहिँ के हो त? परमेश्वरको उद्देश्य चाहिँ के हो? तपाईँले कहिले सोध्नु भएको छ, म किन यो संसारमा आएँ, म किन यो संसारमा छु, के उद्देश्यको लागि छु त म? है, तपाईँले कहिले प्रश्न गर्नुभएको छ? अङ्ग्रेजीमा why am I here भन्छ है, म यहाँ किन छु, तपाईँ किन यो संसारमा हुनुहुन्छ, के तपाईँ झुक्किएर जन्मेको हो? कतिजना आमा बाउले भन्छ, दुई, अब नेपालको उहिले उहिलेको टेलिभिजनमा के भन्थ्यो भन्छ, दुई सन्तान ईश्वरको वरदान। तपाईँले त सुन्नु भएन होला, मेरो पालोमा चाहिँ सुने मैले, दुईवटा सन्तान चाहिँ कसको वरदान अरे? ईश्वरको वरदान। अब जेठा र माइला जन्म्यो भने ईश्वरको वरदान, अब साइला र कान्छा जन्म्यो भने चाहिँ कसको वरदान दियो फेरि? यो कतिजना तपाईँ साइला काइला पनि हुनुहुन्छ होला होइन, साइली काइली पनि हुनुहुन्छ होला। अब नेपाल रेडियोको भनाइअनुसार चाहिँ तपाईँ त झुक्किएर जन्मेको हो, तपाईँ त ईश्वरको वरदान होइन, किनकि दुईवटा मात्रै ईश्वरको वरदान हो। हो, जेठा र माइला अथवा जेठी र माइली बाहेक जन्मेको सबै नेपाल रेडियोले भनेअनुसार चाहिँ, नेपाल सरकारको अनुसार चाहिँ तपाईँ ईश्वरको वरदान होइन। यसो कतिजना आमा बाउले यसो भनेको सुन्नु भएको छ, यो दुईवटा चाहिँ हाम्रो योजना थियो, तेस्रो चाहिँ हाम्रो योजना थिएन, झुक्किएर जन्मियो भन्छ। तपाईँ झुक्किए पनि परमेश्वर कहिले झुक्किनुहुन्न। यसकारण आमा बाउहरू तिमी चाहिँ झुक्किएर जन्मेको नभन्नुहोस् है छोराछोरीलाई, साह्रो मन दुख्छ नि हो। कतिजना योजना हुँदैन, योजना नगर्दै जन्मियो भन्छ है। तर तपाईँ र म प्रियहरू यो शब्द मुखबाट निकाल्नु हुँदैन। तपाईँ र मेरो छोराछोरी कोही पनि झुक्किएर जन्मेको होइन। हाम्रो बुवा र आमाको हामी छ भाइ छजना नानीहरू, मेरो आमाबाट चाहिँ हामी दुईजना छौँ, दिदी र म। र मेरो आमा सानोमा बित्नुभयो, त्यसपछि बुवा 21 वर्षको उमेरमा आमा बित्नु भएको, एकदम जवान अवस्थामा। त्यस पछाडि 4 भाइ अरू जन्मिए। अब कहिले भन्नु हुँदैन कि उनीहरू चाहिँ झुकेर जन्मियो भनेर है। तर परमेश्वरले एउटा उद्देश्यको लागि हामीलाई राख्नु भएको छ है, एउटा उद्देश्यको लागि राख्नु भएको छ।
आमेन।
प्रभुलाई धन्यवाद होस्, उहाँको महान उद्देश्य राखेर परमेश्वरले तपाईँ र मलाई संसारमा ल्याउनु भएको छ। अनि त्यो उद्देश्य हामीले बुझ्नु जरुरी छ। यस कारणले गर्दा चाहिँ एकजना व्यक्तिले यसरी भनेका छन्, उनको अथेन्टिक सक्सेस भन्ने किताबमा रन जेन्सन भन्ने एकजना लेखकले के लेखे भन्दाखेरि चाहिँ, उनले के कुरा लेखे भन्दा चाहिँ संसारमा जन्मेको मान्छेहरूमध्ये चाहिँ 13%ले मात्रै संसारमा म किन जन्मिएँ त्यो थाहा पाएर मर्छन् अरे। तर 87% मान्छेहरू चाहिँ यस संसारमा जन्मेको 87% मान्छेहरूले चाहिँ म यो संसारमा किन जन्मिएँ, किन यो संसारमा आएँ भनेर थाहा नै नपाई चिहानमा जान्छ भन्छ। बुझ्दै हुन्छ है? यस संसारमा जन्मने मानिसहरूमध्ये 13%ले जिन्दगीलाई बुझेर मर्छन्, तर 87% मान्छेहरू चाहिँ संसारमा किन म जन्मिएँ, किन आएँ थाहा नै नपाई चिहानमा जान्छ भन्छ। अनि हाम्रो मण्डलीको जवानहरू, म यो संसारमा किन आएँ, के उद्देश्यको लागि यो संसारमा परमेश्वरले मलाई ल्याउनु भयो, मेरो अस्तित्व के हो यो संसारमा, त्यो नबुझी मर्नु सबैभन्दा दुःखद कुरा हो। यसकारण आजको सिन्धु के यो
सङ्खुवासभा, सङ्खुवासभा।
सङ्खुवासभाको जवानहरूले जीवनलाई नबुझी मर्नु दुःखद कुरा हो। अनि धेरैजना मण्डलीमा हुर्केका जवानहरूले पनि यो संसारमा मेरो जीवनको अस्तित्व के हो, म किन यो संसारमा आएँ, त्यो नबुझी मर्नु भनेको दुःखद कुरा हो। यसको धेरैजना जवानले सुसाइड गर्ने कारण थियो, किनकि जीवनको अर्थ नबुझेको कारणले है। शैतानले हाम्रो जिन्दगीको अर्थ हामीलाई बुझ्न दिँदैन। धेरैजना जीवनको अर्थै नबुझिकन मर्दछन्। परमेश्वरले एउटा उद्देश्यको लागि हामीलाई संसारमा ल्याउनु भएको छ, अनि त्यो उद्देश्य बाइबल धर्मशास्त्रमा हामीलाई त्यो कुरा लेखिएको छ है। हामी सबैको लागि एउटा परमेश्वरको महान योजना छ है। यसको तपाईँले एफिसीको 1 अध्यायको 3 र 4 मा पढ्नु हो भने चाहिँ यस संसारको जग बसाल्नभन्दा अघि परमेश्वरले हामीलाई चुन्नुभयो। अघि हामी प्रेडिस्टिनेसन भन्दछौँ, परमेश्वरको पूर्व ज्ञान अनुसार। अनि 5 पदमा त्यो कुरा लेखेको छ, परमेश्वरको पूर्व ज्ञान। अनि 11 र 12 पदमा पनि पावलले लेखेको छ, उहाँको पूर्व ज्ञान अनुसार, फोर नलेज अफ गड, परमेश्वरको अघिबाटको उहाँको ज्ञानभित्र, योजनाभित्र हामीहरू थियौँ भन्छ। अब यो चाहिँ अचम्मको कुरा हो। हामी जन्मनुभन्दा कयौँ वर्ष अगाडि नै अनन्ततादेखि परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको थियो। तपाईँ र म उहाँको योजनाभित्र थियौँ। एका यर्मियालाई परमेश्वरले भन्नुभयो, त आमाको गर्भमा आउनुभन्दा अगाडि मैले तँलाई चुने, तँलाई मैले छाने, आमाको गर्भमा आउनुभन्दा अगाडि नै। यसका प्रियहरू, तपाईँ जवान भाइ बहिनीहरू, तपाईँ कोही पनि झुक्किएर जन्मेको होइन। तपाईँहरू संसारमा अर्थहीन रीतिले आउनुभएको होइन। आमा बाउले त्यत्तिकै फ्याट्ट जन्मायो भने नसोच्नुहोस्। परमेश्वरको योजनाभित्र तपाईँहरू मेरो जीवन थियो अनि परमेश्वरले अनन्ततादेखि हामीलाई योजना गर्नुभयो।